आजको जिज्ञासा हामीले यही समिक्षा अधिकारीलाई नै आधार बनाएर गरिएको प्रश्नसँग सम्बन्धित रहेर हामीले चाहिँ आजको प्रश्न लिएका छौँ। प्रश्न रहेको छ हाम्रो झापा जिल्लाको साथीको। उहाँले चाहिँ के सोध्नुहुन्छ भने, म एक गायिका बन्ने रहरमा काठमाडौँ आएकी मान्छे हुँ। म अहिले काठमाडौँमा छु, तर मलाई गायिका बन्न र अगाडि बढ्न रहर हुँदाहुँदै पनि मलाई चाहिँ के कुराले चाहिँ डिस्टर्ब गर्छ भने, समिक्षा अधिकारी जो एकदम चर्चित थिइन् अनि उनी विभिन्न काण्डले गर्दाखेरि अहिले चाहिँ उनी अलिकति पछाडि परेको अवस्था र फेरि अलिकति उठ्न लागेको हो कि भन्ने अवस्था छ। त्यसकारणले यदि म चर्चामा आएँ भने फेरि मलाई पनि त त्यस्तै समस्या आउन सक्छ, बाधा अडचन आउन सक्छ, म पनि त भनेको तरिकाले अगाडि नबढ्न सक्छु अनि एकदम बेइज्जती पनि हुन सक्छ। त्यो अवस्थामा त मलाई त फेरि उठ्न गाह्रो हुन्छ नि, त्यसको लागि म के गरौँ भन्नुभएको छ। साथी, तपाईँको समस्यालाई चाहिँ हामीले हाम्रो टिमले निकै मिहिन तरिकाले समस्याको अध्ययन गर्यो। अध्ययन गरिसकेपछि तपाईँको लागि हामीले के समस्याका समाधानहरू ल्याएका छौँ भने, पहिलो नम्बर त तपाईँले अरूलाई हेर्नै पर्दैन। यदि तपाईँलाई मनमा नकारात्मक कुराहरू आउँछ भने अरू कुरा हेर्नै पर्दैन, तपाईँले समिक्षा अधिकारीलाई नै हेर्नुहोस्। गायिका समिक्षा अधिकारी हुन त उनको नाम अब लिँदाखेरि केही पनि फरक पर्दैन, किनभने उनको एकदम सब कुरा लयमा फर्किसकेको अवस्था छ। जस्तो सुरुमा उनले चाहिँ एउटा बलात्कार केसमा उनी विभिन्न तनावमा परिन्, उनैले मुद्दा हालिन् अनि त्यसपछि गएर विभिन्न तनावहरूसहित उनी आफैले फेरि मुद्दा फिर्ता लिएर अहिले पल्सा र समिक्षा अधिकारी सबै यथास्थानमा छन्, राम्रोसँग छन्। विभिन्न नियमहरू अनुसार चाहिँ बलात्कारीको अथवा बलात्कार आरोपीको चाहिँ पीडितको भनौँ, पीडितको चाहिँ नाम नलिने भन्ने कुरा छ। तर अब सबै कुरा सामान्य भइसकेको अवस्थामा चाहिँ हामीले र अनि उनलाई नै मोटिभेसन हुने, उनी जस्तै अरू साथीहरूलाई पनि हिम्मत मिल्ने खालको प्रेरणासहितको समाधान आउने भएको भएर चाहिँ हामीले नाम लिएका हौँ है। अब हेर्नुहोस्, सबैभन्दा पहिला समस्या आउला भनेर डराउनु त हुँदै भएन, हो कि होइन भन्नुहोस् त। उनैलाई नै उदाहरण लिएर हेर्ने हो भने के हुन्छ त, एकचोटि हेर्नुहोस् त। उनलाई चाहिँ निकै विभिन्न लान्छनाहरू लगाइयो, विभिन्न अप्ठ्याराहरू आयो नि, तर पनि उनले हिम्मत हारिन् त हारिनन्। मैले केही गर्नुपर्छ, मैले जस्तो चाहिँ उनले विभिन्न अन्तर्वार्ताहरूमा भनेकी छन्, मलाई मर्न पनि मन लागेको थियो, विदेश जान मन लागेको थियो, यो क्षेत्र नै छोडौँ कि भन्ने पनि लागेको थियो, तर म हिम्मत गरेँ, कसैको माया लाग्यो, अप्ठ्यारो तरिकाले विभिन्न तरिकाले डोमिनेट हुनु हुँदैन भनेर म फेरि अगाडि आएँ भनेकी छन् नि। हो, यही कुरालाई लिनुहोस् त साथी, यदि उनले हिम्मत हारेको भए, आफैले आफैलाई सकाएको भए के हुन्थ्यो? पक्कै पनि राम्रो त हुन्थेन नि, होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब उनले चाहिँ त्यसको सट्टामा के गरिन् त भन्दा, जति बेलासम्म गाली गलौजहरू आउँदै थियो त्यो कुरालाई चाहिँ उनले सहेर बसिन्, चुपचाप सहिन्। तर फेसबुकमा स्ट्याटस लेख्न अनि विभिन्न कुराहरू जस्तो हिम्मतिला कुराहरू गर्न, गीत रेकर्डिङ गर्न पाउँदासम्म छोडिनन्। र आज जब पल्सा छुटिसकेको अवस्थामा उनी के छन्, सामान्य लयमा फर्किसकेकी छन्। यदि उनले हिम्मत हारेको भए त्यस्तो हुन्थ्यो त? पक्कै पनि हुँदैन थियो नि, होइन? उनले चाहिँ अहिले के गरेकी छन् त, आफ्नो विभिन्न लयमा आफ्नो गीत रेकर्ड गरिरहेकी छन्। दिनमा 4वटा 5वटा गीत त अहिले रेकर्ड पनि गरिरहेकी छन्। त्यसैले हामीले के सोच्नु पर्यो भन्दा, कुनै पनि खराब समय आउँदाखेरि हतोत्साही हुनु चाहिँ भएन। समय खराब आउँछ, तर आफू खराब छैन भने आफूले समयलाई खराब देखेर केही समयको लागि हो, केही समयपछि यो समस्या चाहिँ आफै समाधान हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो नेपालमा एउटा उखान छ नि, नेपालीमा चलिआएको उखान, जुन आगोले पोल्छ त्यही आगोले सेक्छ हो। यसलाई अर्को तरिकाले भन्दा पनि पोले पनि घामै जाति, पिटे पनि आमै जाति, होइन त? किनभने जस्तो समीक्षाकै हकमा पनि हेर्नुहोस् न, जुन आगोले पोल्छ त्यही आगोले सेक्छ भने जस्तो भयो नि त। जुन दर्शकहरूले उहाँलाई गाली गर्नुहुन्थ्यो फेरि वहीँ दर्शकहरूले माया दिन थाल्नु भएको छ, हो कि होइन? हो, यसलाई भन्छन् जुन आगोले पोल्छ त्यही आगोले सेक्छ, पोले पनि घामै जाति, पिटे पनि आमै जाति। त्यसले गर्दाखेरि हो कि नै भन्नुहोस् त। त्यसैले यदि उहाँले चाहिँ दर्शकले गाली गर्नुभयो, अब म यस क्षेत्रमा काम छैन, म बस्दिनँ भन्नुभएको भए त नराम्रो हुन्थ्यो नि। अहिले उहाँ फेरि पुरानै लयमा फर्किनु भयो, नयाँ नयाँ गीतहरू गाउनुभएको छ, नयाँ नयाँ फेरि तरिकाले पुरानै तरिकाको रफ्तारमा फर्किसक्नु भएको छ। त्यसैले गर्दा आखिर हिम्मत त हार्नु भएन नि। उहाँले हिम्मत नहार्दाखेरि के भयो, उहाँको लागि एकदमै राम्रो भयो। त्यसैले गर्दाखेरि हिम्मत हार्नु हुँदो रहेन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँ पनि अब गायिका बन्ने सहरमा हुनुहुन्छ भने ठिक छ नि त, ल समिक्षा अधिकारीको घटनालाई लिएर त्यस्ता खालका घटनाबाट पो बच्ने हो त। जस्तो होइन, हामी चाहिँ विभिन्न आरोप प्रत्यारोप, आफू पनि अलिकति कमजोरी रहेको देखियो, त्यो खालको जस्तो उनी कुन कुरामा कमजोरी थिइन् त भन्ने कुरा त तपाईँलाई थाहा नै होला। त्यसो हो भने तपाईँ त्यो कमजोरी चाहिँ आफूमा नगर्ने नि। आफू चाहिँ गायिका बन्न आएको हो, कलाकार बन्ने रहर हो, हिट हुन्छु भन्ने छ भने मजाले त्योतर्फ लाग्ने, काम त्यो गर्ने नि। अब आफू एक्स्ट्रा अलिकति नकारात्मक कुरा होइन, मान्छेलाई हुन्छ नि एउटा अलिकति चर्चा आइसकेपछि फेरि चाहिँ अलिकति मात परे चढेको भन्छ नि, त्यो खालको नचढाउनुहोस् न, आफूलाई संयम राख्नुहोस्। म हिट भए पनि फ्लप भए पनि म यो क्षेत्रमा निरन्तर लाग्ने हो, मैले निरन्तर रूपमा चाहिँ यो पेसालाई अपनाउने हो भनेर हिम्मत गरेर लाग्नुहोस् न। त्यति गर्नुभयो भने त तपाईँलाई चाहिँ पक्कै पनि नकारात्मक कुराहरू आउँदैन, सकारात्मक नै कुराहरू आउँछ। अब एक प्रकारले तपाईँ हिट नै हुनु भएन भने पनि के भयो त, तपाईँको इच्छा हो नि, मनको इच्छा पुरा भयो एक नम्बर। दोस्रो नम्बरमा चाहिँ तपाईँले नियमित रूपमा लाग्नुभयो भने कुनै न कुनै दिन सफलताको सिँढी पक्कै पनि चढ्नुहुनेछ। त्यसैले सबैभन्दा पहिला कुरा हिम्मत, नकारात्मक कुराहरूलाई मनमा आउन नदिनुहोस्। यदि मनमा आउँछ भने त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराको पनि छलफल गरौँला, हामी पनि डिस्कस गरौँला। तपाईँ आफै पनि मनमा नै सल्लाह गर्न सक्नुहुन्छ, आफ्नै मनसँग आफैले सल्लाह गर्न सक्नुहुन्छ कि ममा आएका नकारात्मक कुराहरूलाई कसरी हटाउन सक्छु त। यदि तपाईँको मनमा नकारात्मक कुराहरू आउँछन् भने तिनलाई फाल्नु त तपाईँको पनि दायित्व हो। त्यसैले गर्दाखेरि साथी, मनमा सबैभन्दा पहिला कुरा चाहिँ मनमा नकारात्मक कुराहरू आउन नदिनुहोस्। उनको घटनालाई लिएर हामी फेरि पनि भनौँ कि जुन आगोले पोल्छ त्यही आगोले सेक्छ, जसले कुरा काट्छ उसैले तारिफ गर्नेछ। साथी, तपाईँलाई चाहिँ यो नकारात्मक कुराहरू होलान् कि बिग्रेला कि भनेर चाहिँ चिन्ता नमान्नुहोस्। तपाईँ आफ्नो प्रगति पथमा अगाडि बढ्नुहोस्। तपाईँको भविष्यको सफल भविष्यको शुभकामना सहित आजको लागि तपाईँको प्रश्नको जवाफ यति नै। यदि चित्त बुझेको छैन भने तलको इमेल एड्रेसमा हामीलाई चाहिँ लेखेर पठाउनु होला प्रश्न, हामी फेरि पनि तपाईँको फलोअप गर्नेछौँ। अनि त्यसपछि चाहिँ यो हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। तपाईँको मनमा केही परिवर्तन, एक थोपो मात्रै, थोरै मात्रै पनि परिवर्तन आयो भने चाहिँ हामीलाई लेखेर पठाउनु होला, हामी पुनः त्यसलाई प्रसारण गर्नेछौँ। आजको लागि यति नै, नमस्कार।